म आजलाई धन्यवाद दिन चाहन्छु। आजको यो रेड क्रस नारायणपुर यो यहाँको उपशाखाको भवन उद्घाटन कार्यक्रममा मलाई बोलाउनु भयो प्रमुख अतिथिका रूपमा। म विशेष आभार पनि व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। रेड क्रससँग म पनि अलिकति भावनात्मक रूपले जोडिएको छु। म आजभन्दा 40 वर्ष अगाडि आजीवन सदस्य लिइसकेको छु र एउटा जिल्ला शाखाको 8 वर्ष मन्त्रीको रूपमा काम पनि गरिसकेको छु। र तपाईँलाई थाहा छ, म माओवादी जनयुद्धको क्रममा इन्टरनेसनल रेड क्रस सोसाइटी ICRC का प्रतिनिधिसँग कुरा गर्ने व्यक्तिको रूपमा पनि चर्चित छु। सबभन्दा पहिलो व्यक्ति माओवादी द्वन्द्वको बेलामा मैले नै ICRC का प्रतिनिधि विदेशबाट आएका थिए, उनीहरूसँग कुरा गरेको थिएँ। र झन्डै 8-9 वर्षसम्म मैले जुनियर रेड क्रसको प्रतिनिधिको रूपमा काम पनि गरेँ। त्यस कारणले यो भावनात्मक सम्बन्धसँग जोडेर थाहा थिएन होला, जोड्नुभयो कि होइन थाहा छैन, तर यो उद्घाटन कार्यक्रममा बोलाउनु भयो, मलाई धेरै खुसी लाग्यो। अब मेरो 40 वर्ष अगाडिको अनुभव मैले यहाँ भनिराख्नु पर्दैन। 40 वर्ष अगाडि नारायणजीले धेरै कुरा राख्नुभयो, धेरै बदलिएको छ। यसको वास्तवमा प्रस्तावक अथवा अभियन्ता हेनरी ड्युना, जसले युद्धको बेलामा घाइते भएका सेनाहरूलाई, घाइते भएका मानिसहरूलाई उपचार गर्ने क्रममा यो संस्था सुरु भएको। यसको मुख्य सुरुमा कार्यक्रम उद्धार थियो, त्यसपछि राहत भयो। सबभन्दा सुरुवात त उपचारै भयो, घाइतेहरूलाई स्याहार सुसार गर्नु पर्यो, उनलाई तत्कालीन मर्नबाट बचाउनु पर्यो, त्यो कामबाट सुरु भयो। केही स्वयंसेवकहरू लिएर उहाँले सुरु गर्नुभयो। त्यसपछि यो संस्थाकै रूपमा, अन्तर्राष्ट्रिय संस्थाकै रूपमा बन्यो र यो विश्वव्यापी भयो। अब यो संस्था अहिले केवल उद्धारमा मात्र सीमित छैन, उद्धार, राहत, पुनर्स्थापना र पुनर्निर्माणमा पनि गएको छ। हामीले कतिपय विकास निर्माणका सानसाना प्याकेज कामहरू जहाँ भत्केका बिग्रिएका छन् त्यसलाई बनाउने काम पनि रेड क्रसले गर्छ। त्यस कारणले हामीले होइन अमरजीले भन्नुभएको जस्तै सृजनासित पनि जोड्नुपर्छ यसलाई। योले मानवतावादी संस्था त हो, साथसाथै मानवताको सेवाको निमित्त सृजनालाई पनि अगाडि बढाउन जरुरी छ। त्यस कारणले रेड क्रसको भूमिका वास्तवमा द्वन्द्वको बेलामा, युद्धको बेलामा धेरै अगाडि आउँछ। त्यस कारण यहाँहरू जुन अभियानमा लाग्नु भएको छ, म यहाँहरूको उत्तरोत्तर प्रगतिको सफलताको कामना गर्न चाहन्छु। अब यसको विस्तारको, कामको विस्तार त मैले भने, पुनर्स्थापना र पुनर्निर्माणसम्म जानुपर्छ, अलि अगाडि बढेर, राहत र उद्धारमा मात्रै होइन। त्यस्तै सङ्गठन विस्तारको रूपमा आजकल मान्छेहरू बिस्तारै बिस्तारै सामाजिक सेवामा बढी अविरत हुन थालेका छन्। राजनीति त्यसको केन्द्र त हुन्छ। मलाई होइन कुलबहादुरजीले के भन्नुभयो भने समय चाहिँ मैले मेरो समय उहाँलाई दिन्छु भन्नुभयो, के हो थाहा छैन मलाई, तर त्यो समय अब राजनीति होला। यो रेड क्रसको भवन उद्घाटनको बेलामा राजनीतिक कुरा गर्न त्यति सुहाउँदैन जस्तो लाग्छ। तर पनि म तपाईँलाई के भन्छु भने राजनीति माथि हेऱ्यो भने अलिक धमिलो छ, त्यति मात्रै भन्छु मैले। अलिक धमिलो छ, तपाईँलाई सफा गर्नुपर्छ तल्लोबाट। यो रेड क्रसले सफा गर्न सक्छ। त्यस कारण यो जिम्मा पनि तपाईँलाई छ। वास्तवमा ग्रामीण क्षेत्रमा मैले भने अलिकति यो नेताहरूले, माथि माथिका नेताहरूले धमिलाउन खोजेको धमिलाई हुन त बर्खा पनि छ, धमिलो पानीमा हामी जनतासँग जोडेर काम गर्ने, हामी स्थानीय तहमा काम गर्ने, हामी द्वन्द्वभन्दा शान्ति रुचाउने, हामी नयाँ चिज नयाँ सिर्जना मन पराउनेहरूका निमित्त हामीले कुन पार्टी कस्तो छ, कुन गुट कस्तो छ भन्ने होइन कि हामी त्यो सबै मिलेर साझा संस्थालाई माथि बनाऊ, खुसी पारौँ, ठुलो विकास गरौँ भन्ने नै ठुलो कुरो हो। जनताको अभियान, जनताको अब एउटा पहल गर्ने त्यहाँबाट आउँछ। त्यस कारण यस मानेमा यहाँहरू सबैलाई मैले किन रेड क्रसको नाम लिएँ भने रेड क्रस त्यस्तो मानवतावादी संस्था हो जसले, रेड क्रस अरू पनि छन्, तर त्यस्तो मानवतावादी संस्था जसले कुनै पार्टी विशेष, राजनीति विशेष होइन, मानवता विशेष सबैलाई साझा थलोमा ल्याएर काम गर्न सक्छ, सम्भव छ। मेरो अनुभवले पनि त्यो भन्छ। मेरो अनुभव मैले बताइसकेँ अहिले जनयुद्धको बेलामा इन्टरनेसनल रेड क्रस सोसाइटीको मान्छेहरूसित प्रतिनिधित्व काम गर्ने, वार्ता संवाद गर्ने, द्वन्द्वको बेलामा समाधान गर्ने एउटा शक्तिको रूपमा काम गर्थ्यो भने अहिले त्यस्तो द्वन्द्व भएन। तर अलिकति जुन धमिलो पानी जस्तो देखिन्छ यसलाई सफा पार्न आवश्यक छ। यो काममा पनि यो राजनैतिक कामको रूपमा नलिकन सामाजिक शुद्धताको काममा लिइकन यहाँहरू सबैले अगाडि बढ्न म विशेष अपिल गर्न चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु। अब अन्तिम कुरा, मैले धेरै कुरा भन्न चाहँदैन अहिले। यहाँहरूले पहिले चाहिँ रेड क्रससँग जोडिएर रहने कुरा मैले भावनात्मक सम्बन्धको कुरा गरेँ। यो यहाँको रेड क्रसलाई अगाडि बढ्नको लागि प्रोत्साहन गर्नको निमित्त, यसको सफलताको निमित्त हाम्रो तर्फबाट, मेरो तर्फबाट हामीले के गर्न सक्छौँ त्यो रहिराख्ने कुरा म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। अब अलिकति विकासको कुरा पनि यहाँ जोडियो अनि यो क्षेत्र विशेष गरेर एउटा नयाँ क्षेत्रकै रूपमा विकास भइरहेकै क्षेत्र हो। यसले नयाँ विकाससँग नयाँ विकास पनि खोजेकै छ, यो बुझ्न सकिन्छ। त्यसकारण विकासमा विशेष ध्यान दिन जरुरी छ यहाँको लागि। यो मध्यबिन्दु पनि हो, दाङकै मध्यबिन्दु हो। त्यसकारण यसले मैले रेड क्रसको भूमिका किनभने यो मध्यबिन्दु भएको हुनाले यहाँका मनोविज्ञानहरूलाई नेतृत्व गर्ने अवसर पनि छ, चुनौती पनि छन्, तर नेतृत्व गर्ने अवसर पनि छ, अगाडि बढ्ने अवसर पनि छ। त्यसकारण यहाँको बाटोको कुरा होस्, यहाँका अन्य खानेपानीका कुरा हुन्, यी सबै कुरामा मैले केन्द्रका तर्फबाट होस् या अरूका तर्फबाट होस्, हामी जनप्रतिनिधिहरू अमरजी, म, शङ्करजी सबैले एउटा एकीकृत ढङ्गले अगाडि बढ्ने कोसिस हाम्रो तर्फबाट हुन्छ। हामी सल्लाह गरिराख्नेछौँ। तर कुरो के छ भनेदेखि यो 2 वर्ष जति छ भन्दा थोरै मैले कोभिडका भनौँ, अब कोभिड यो 19 जुन आयो, यो हामी कसैको चाहना अनुसार आएको होइन, यो अन्तर्राष्ट्रिय परिघटना हो, सबै देशलाई छुयो, हामी त्यसबाट प्रभावित छौँ। अब 5-6 महिना जति लकडाउन भयो, यो लकडाउनले गर्दा हामी अलिकति हाम्रो इकोनोमिक्स भन्नुहोस्, अर्थतन्त्र, चाहे अमेरिका होस्, चाहे भारत होस्, चाहे चिन होस्, चाहे हामी हौँ, थोरै डाउन भएको छ, माथि छैन, ओह्रालो लागेको छ, राजस्वहरू कम उठेको छ। वीरगञ्ज भन्सार नाकाबाट आउने सबभन्दा बढी राजस्व यस वर्ष धेरै कम भएको छ। त्यसमा हामीले सोचे जस्तो विकास 1-2 वर्ष नहुन सक्छ, हामीले सोचेको जस्तो खानाहरू फुलफिल नहुन सक्छन्। अब यहाँ त अन्न धेरै फल्छ, तर पहाडमा धेरै समस्या छ, ठुलो समस्या छ, भोकमरीको समस्या, बेरोजगारीको समस्या धेरै हुन सक्छ। त्यस कारण प्रभावलाई पनि हामीले नजरअन्दाज गर्न मिल्दैन, नगरिकन हामी सबैले संयमतापूर्वक अगाडि बढौँ र सामाजिक सेवामा रेड क्रसको भूमिका अग्रणी भएको हुनाले यहाँहरू सबैले त्यो दिशामा अग्रगामी भूमिका खेल्नुहोस्। मैले राजनीतिक कुरा त्यति धेरै गरेन, त्यति भने धमिलो अलिअलि पानी आउन खोजेको छ, त्यसलाई सफा गर्ने काममा हामी सबै एकजुट हौँ। धन्यवाद।